अब पिरुवा के आंदोलन में अपने पूरा गांव के एकमत बा।
एकमत बा। अब वार्ड अध्यक्ष बानी, संजय पटेल बानी, एमे बहुत लोग बा, अशोक मास्टर बाड़न, एमे पूरा गाँवे पीड़ित बा, पूरा गाँवे के आंदोलन करेला बा। 3 दिन के बा, हमनी के आज 12 बजे ले बा, बिहान 2 बजे ले बा।
अब पुलिस अगर लाठी चार्ज करता तब का करम लोग?
तो डंडा खान्छ, डंडा खान्छ, माने गेट ना खोले ना घर नापे देम। पहिले फील्ड का पैसा देओ तो हमने के लाल पूर्जा के देओ, तब आओ हमने के सबका पैसा दे दो तो अपन हमने के मूल्यांकन लगाओ बढ़िया से आ घर नाप के दे।
नमस्कार दर्शकवृन्द, म राधेश्याम पटेल, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र अहिले वीरगञ्ज 25 सिर्सिया स्थित सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको मूल गेटमा सिर्सियावासीले धरना बस्नुभएको छ र उहाँहरू त्रिपाल तानेर सडकमै मूल गेटमै धरना बस्नुभएको छ र पटक पटक मुआवजाको लागि माग गर्दा समेत सरकारी पक्षबाट कुनै सुनवाई नभएपछि पूर्व घोषित कार्यक्रम अन्तर्गत अहिले ड्राईपोर्टको मूल गेटमा धरना बसेर चक्काजाम गर्नुभएको छ। तपाईँ हेरिराख्नु भएको छ अहिले चक्काजामको कारणले गर्दाखेरि ड्राईपोर्टभित्र अथवा बाहिर कुनै पनि गाडी आउजाउ गर्न पाएको छैन र सङ्घर्ष समितिको अध्यक्ष अशोक चौधरी लगायत पदाधिकारीसँग ड्राईपोर्टका चिफ हुनुहुन्छ डाक्टर रामप्रसाद मैनाली, उहाँ अहिले वार्ता गरिराख्नु भएको छ। आउनुहोस् यहाँभित्र के भइरहेछ। अहिले यो चक्काजामको कारणले गर्दाखेरि एकजना पनि भन्सारका कर्मचारी भित्र छिर्न सक्नु भएको छैन र गाडी पनि छिर्न सकेको छैन। बिहान 9 बजेदेखि उहाँहरूको धरना कार्यक्रम सुरु भएको हो। हेर्न सक्नुहुन्छ अहिले भिड लागेको छ। ड्राईपोर्ट अधिग्रहण गरेको जग्गा तथा भौतिक सम्पत्तिको मुआवजाको लागि धरना कार्यक्रम लगभग लगभग 8 वर्षै पुग्न लाग्यो, तर पनि अहिलेसम्म मुआवजा कम्प्लिट रूपमा पाएका छैनन् यहाँका स्थानीयहरूले। 25 नम्बरका वडा अध्यक्ष आशुतोष चतुर्वेदी लगायत गाउँलेहरूको टोली यहाँ अहिले धरनामा बसेर पनि वार्ता गरिराख्नु भएको छ। सहमति के हुन्छ अहिले? हामीसँग मुआवजा सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ अशोक चौधरी। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते सर, नमस्ते। 9 देखि 12 सम्म आज, भोलिदेखि 1 घन्टा थप गर्दै जाने, जबसम्म सरकारले हाम्रो कुरालाई त्यो मान्यता दिँदैन, हाम्रो माग पुरा हुँदैन, तबसम्म हामीहरूले आन्दोलन गर्छौँ र यो गेटलाई बन्द गरेर राख्छौँ। हामीहरूलाई मुआवजा चाहियो, सबै मुआवजा, फिल्ड बुकको मुआवजा, घरको मुआवजा, जुन बाँकी जग्गा छ त्यसको मुआवजा। त्यसपछि उहाँले के भन्नुभयो कि तपाईँहरू मलाई एक हप्ताको टाइम दिनुहोस्, म नयाँ आएको हो। हामीहरू भन्यो सर यहाँ त कर्मचारीहरू काम आउने र जाने, जुन सरहरू आउनुहुन्छ बस्नुहुन्छ 6 महिना, फेरि गइहाल्नुहुन्छ, 1 साल बस्नुहुन्छ, फेरि नयाँ कामहरू सुरु हुन्छ। त्यसै हामीहरू के भने तपाईँ लिखित जवाब दिनु हामीहरूलाई, तपाईँ कति दिनमा हाम्रो मुआवजा, यो हाम्रो जुन माग छ कति दिनमा तपाईँ पुरा गर्नुहुन्छ। त्यसपछि हामीहरूले लिखित जवाब आएपछि हामीहरू यो हडताल बन्द गर्छौँ, गेट खोल्छौँ, नत्र हामी बसिरहन्छौँ।
जग्गा रोका भएको 7 वर्ष भइसक्यो, केही जग्गाको मुआवजा पनि पाइसक्नु भएको छ तपाईँहरूले।
7 वर्ष।
अब चाहिँ कतिजनाको कति पैसा बाँकी दिन बाँकी छ सरकारले?
अहिले हाम्रो त गाउँको जस्तो घरको जग्गाको त पैसै पाएको छैन, 5% 10% पायो होला, पुरै पैसा बाँकी छ जग्गाको, जस्तो बस्ने जग्गाको, घर बस्ने जग्गाको जुन हामी बसेका छौँ त्यो 10% पायो होला, पुरै पैसा बाँकी छ। र खेतको मलाई लागिरहेछ कि 30% भन्दा बढी बाँकी होला, 30% भन्दा बढी बाँकी होला खेतको पैसा पनि। त्यो यो लगभग यो हाम्रो जुन सवासी छ, फिल्डको जग्गा छ, त्यसले त हाम्रो मान्छेहरू भनिरहेछ, उहाँको सरहरू आउनुहुन्छ, नाप्ने हाम्रो कर्मचारी आउनुहुन्छ, उनीहरू भन्नुहुन्छ कि होइन यो त फिल्डको जग्गा त सरकारको जग्गा हो भन्दा हुन्छ। जबकि हामीहरू भन्यो यो जग्गालाई अदालतले मान्यता दिएछ, यो जग्गा हामी किनबेच गर्छौँ, यो कसरी हुँदैन। उहाँहरू पछि भन्नुहुन्छ ल ल ठिकै छ तपाईँहरूको माग, हामीहरू समर्थन गर्छौँ। फेरि उहाँहरू जानुभयो, घर नाप्न आउनुभयो। त्यो सरकारको नीति नै गलत छ यसमा मलाई लागिरहेछ।
अनि यो मुआवजा लिनलाई तपाईँहरूले अग्रिम लाभ कर र घुस पनि दिनुपर्छ भनेर केही पीडितहरूले गुनासो गर्नुभएको छ।
सबभन्दा दुःखको कुरा त्यही हो। योभन्दा पहिला हाम्रो पनि जग्गा परेको थियो, योभन्दा ड्राईपोर्ट जुन बेला आयो त्यो बेला हाम्रो त्यही बेला 60 बिघा जग्गा परेको थियो। त्यो बेला हामीहरूलाई पहिला 24,000को दरले दियो, त्यसपछि 26,000को दरले दियो त्यो बेला। अहिले आएर अहिले हामीहरूलाई 2.5% कर काट्यो, पछि आएर 5% कर काटिरहेछ। यो के हो भने यो सरकारको जुन नीति हो, पोलिसी हो, एकदम गलत हो। यो हामीहरूलाई दुख दिने काम गरिरहेछ। त्यही हाम्रो विरोध त्यही हो कि त्यस्तो नहोस्। कर हाम्रो 2.5% काटेको थियो, त्यो पनि नकाटोस् हाम्रो माग हो।
अनि यो घुस लिने चाहिँ भन्सारको कर्मचारीले लिनुहुन्छ कि जिल्ला प्रशासन कार्यालयको कर्मचारी कि मालपोतको कर्मचारी?
होइन, घुस लिने जहाँ कुरो छ, मेरो पनि जग्गा छ, कतिवटा मेरो पनि 10-12वटा किता छ। घुस लिने काम म नगरेको छु, न मान्छेहरू भन्छ त्यो बेग्लै कुरा हो, घुस कहाँ जान्छ, कसले दिन्छ त्यो बेग्लै कुरा हो, छानबिनको विषय हो।
अब चाहिँ तपाईँहरूले यो सरकारले आलटाल गरिरहेको छ, यसपालिको तपाईँहरूको पटक पटक आन्दोलन हुँदै आएको छ तर निकास निस्किँदैन। 20 करोड, 40 करोड, 50 करोड, कुनै बेला 1 अर्ब पैसा पठाइदिन्छ, आन्दोलन रापसाप हुन्छ। अब चाहिँ तपाईँहरूको आन्दोलन यो निकास पूर्ण हुन्छ कि के हुन्छ यसको?
होइन, अहिले हाम्रो चिफ साहबले आएर भन्नुभयो कि हामी लिखित, उहाँहरू भन्नुभयो कि एक हप्ताको माग गर्नुभयो, लिखित म दिन्छु एक हप्ताको लागि। त्यस्तो आयो भने एक हप्ता हामीहरू अब सल्लाह गर्छौँ। त्यसमा पुरै हाम्रा साथीहरू गाउँका पुरै पीडितहरू आउनुभएछ, पुरै गाउँको मान्छे आएछ, त्यसमा हामी सल्लाह गर्छौँ। सबैजनाको राय भयो भने हामीहरू एक हप्ताको लागि यो आन्दोलन स्थगित गर्छौँ। राय भएन होइन गर्नै पर्छ भने हामी गर्छौँ। त्यसमा उहाँले भनेर जानुपर्छ, त्यसमा उहाँले लिखित दिनुपर्छ। यो आन्दोलन हाम्रो जबसम्म माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
आई मुआवजा के विषय में ही वीरगंज 25 सिरिसिया के एकजना वार्ड सदस्य जनप्रतिनिधि बानी, मुखिया जी, वार्ड अध्यक्ष भी बैठल बानी धरना पर सँगसँगै। अपन परिचय बतावल।
नमस्कार, हमर नाम तेतरी देवी बा, 25 नंबर वार्ड के यही गांव के बोलतनी हम। तो हमनी अपना मुआवजा खातिर बैठल बानी सर।
काहे रोल बैठल बानी त्रिपाल बिछा के?
हमनी के बहुत पीड़ित बानी सर।
हाँ।
कोई के घर लोन में बिका गइल, कोई के बेटा बेटी की शादी होत नहीं है, पैसा बगैर कोई कर्जा कोई से ले लेबा तभी ला जूता खाता ओकर पैसा नहीं के देओ। एगो देश में ऐसा है पैसा नहीं के जे कोई कमीनी बगैर कोई जहाँ बता तमाइल बा। हमनी के जमीन भी ले लेलक, अब हमनी के घर नापे कहता तो हमनी के पैसे ना दिया, घर के नापे? फील्ड बुक कहता पैसे ना दे, तो फील्ड बुक पैसा ना दिया घर नाप दी। घर नापे आइयन तो हमनी के तो ना छोड़म सन। घर नापे जकर हम चलाई, जकर घर नापे तो हमनी के बढ़नी खड़ा के पीजम सन, ओकर हाथ गोड़ तूर के बीजाए सन। तो उ कहनी रहलन काहे मारे, ओकरा मारे ला बात बा कि ना? हमनी के मारम सन छोड़म सन ना। घर ना नापे पहले फील्ड बुक देओ, लाल पुर्जा के पैसा देओ। हमनी के केना जमीन को ले ला खुश कर, हमनी के जमीनो लेलक, हमनी के लात जूता खाई तो बा। हमनी के बहुत पीड़ित बानी सन।
हामीसँग वीरगञ्ज 25 सिरिसियाका वार्ड अध्यक्ष आशुतोष चतुर्वेदी हुनुहुन्छ। तपाईँ स्वयं धरना बस्नु परेको अवस्था आइसक्यो। यो मुआवजा चाँडोभन्दा चाँडो यसलाई निकास दिनको लागि सरकारले कसरी जाँदाखेरि ठिक हुन्छ?
अब जनता बसेको ठाउँमा म जनप्रतिनिधि भएको हिसाबले बस्नै पर्यो, त्यो बाध्यता पनि छ। र रहेको कुरा कि जे यो मुआवजा सम्बन्धी त यहाँ मेन समस्या उहाँहरू माग लिएर बस्नुभयो स्वावासी जग्गाको। स्वावासी जग्गाको निर्णय नभइन्जेलसम्म उहाँहरूले आफ्नो कार्यक्रम तालिका राख्नुभएको छ आन्दोलनको। आज 12 बजीसम्म गेट घेर्ने ऊ छ। तर यहाँको हाकिम साहेबसँग कुरा हुँदाखेरि उहाँले चाहिँ म हाम्रै अगाडि डिसी साहेबसँग पनि कुरा गर्नुभयो, यहाँ जनता अब मान्नेवाला छैन, तुरन्त उनीहरूलाई डिसिजन चाहियो भनेर उहाँले डिसी साहेबसँग कुरा गर्नुभयो। र सुनेअनुसार अहिले अर्थमन्त्री पनि आउनुभएछ बारा जिल्ला र निर्धारित आन्दोलनको कार्यक्रम अनुसार आज 12 बजीसम्म उहाँहरूले घेर्ने हो। त्यसपछि उहाँ मन्त्री कहाँ गएर भेटेर आएर एक हप्ताभित्र उहाँहरूको डिमान्ड चाहिँ हामीलाई लिखित निर्णय चाहियो, एक हप्ताभित्र पैसा आउँछ। तर उहाँले मैले नै सब जिम्मा लिने नभएको हुनाले उहाँ अर्थमन्त्री कहाँ जानुभएछ। अर्थमन्त्रीसँग के कुरा भएर आउँछ त्यसपछि उहाँले निर्णय दिनुहुन्छ भन्नुभएको छ।
अब यो मुआवजाको विषयमा धेरै नै किचलो भइसक्यो। 7 वर्षदेखि यो सरकारले झुलाइरहेको छ, आलटाल गरिरहेको छ। 2 अर्ब 34 करोड जति बाँकी छ मुआवजा। आवासीय जग्गाको विषयमा पनि एउटा ठुलो विवाद छ। यसले सरकारले कसरी हल गर्ला?
त्यसमा मलाई लाग्दैन कुनै ठुलो विवाद छ स्वावासी जग्गामा। स्वावासी जग्गा पनि यहाँ के समस्या भएछ भने 73 सालमा सरकारले खोलेको थियो त्यो स्वावासी जग्गाहरू, फिल्डबुकको जग्गाहरू आफ्नो नाम पूर्जा बनाउने भनेर। तर दुर्भाग्यवश त्यही वर्ष नै यो जग्गाहरू अधिग्रहणमा परे। त्यो अनुसारले यहाँको मान्छेहरूले आफ्नो पूर्जा पनि उठाउन पाइएन। यो त यसमा त म जनताको केही उयो हेर्दैन गल्ती, यो त सरकारकै गल्ती हो, सरकारले नै सच्याउनु पर्छ। र यसलाई मलाई लाग्छ 70-80वटा जग्गाको लागि यो कुनै ठुलो विवाद हो। क्याबिनेटबाट यसलाई हामीले एप्लाई गरेर ल्याउन सक्छ।
के यो चक्काजाम खुल्छ कि खुल्दैन?
होइन, त्यो जामै भइसकेको अवस्था होइन।
हजुर।
होइन, उहाँहरूले चाहिँ नि अब दबाब दिनुभएको हो, तिन किसिमका माग राखेर। अब आज 12 बजीसम्म मात्रै जाम भन्नुभएको छ होइन, त्यो त उहाँहरूको कार्यक्रम हो। भोलि चाहिँ 1 घन्टा थप्छु, समस्या यसै थपेरै जाने भन्ने उहाँहरूको कुरो छ। मैले चाहिँ नि म केही न केही प्रयास गर्छु, तपाईँहरूको मागको विषयमा केही ल्याउँछु होइन, तर तपाईँहरू धरना नबसिदिनुहोस्, काम सुचारू हुन दिनुहोस् भन्ने चाहिँ मैले उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूले चाहिँ लिखितमा नभइकन हुन्न भन्नुभयो। लिखितमा गर्नलाई मैले मभन्दा माथिको आदेश दिनुपर्छ, त्यो प्रयासमा छु म।
हजुर काठमाडौँ जाँदै हुनुहुन्छ भनेर सुनियो, मतलब के यो एक हप्ताभित्र कसरी यसलाई समाधान गर्ने पहल गर्नुहुन्छ?
काठमाडौँ हो, त्यो त यहाँको कुरा लगेर मैले राख्छु नि, त्यो त नीतिगत निर्णय गर्ने ठाउँ त त्यहाँ हो होइन।
हजुर।
यहाँ यस्तो यस्तो भइरहेछ, टेन्टेटिभली हेर्दाखेरि 2 अरब 30 करोड बाँकी छ भन्ने सुनेको छु होइन। अब त्यो म पनि भर्खर भर्खर आएको, 3 महिना त भयो म यहाँ आएको। अनि हामीले माग गर्दाखेरि त्यही माग गरिरहेको छ भनेपछि त्यही हो। 2 अरब।
अनि तिनवटा माग उहाँहरूको मुख्य गरी तिनवटा माग अगाडि सार्नु भएको छ, त्यसमा के के मागहरू राख्नु?
एउटा चाहिँ नि स्ववासी जग्गा जसको लाल पूर्जा छैन त्यसको चाहिँ नि मुआब्जाको कुरा। दोस्रो चाहिँ खटाइ खटाइ दिनु भएन, सबैको एकमुष्ट दिनु पऱ्यो, हामीले चाहिँ मुआब्जा नपाएको धेरै वर्ष भइसक्यो भन्ने माग छ। अर्को चाहिँ तपाईँको भुक्तानीमा जुन करकट्टी गरिन्छ, अग्रिम करकट्टी, त्यो चाहिँ पहिला 2.5 थियो, अहिले 5% भयो। पैसा पनि हामी ढिला पाउने, कर पनि बढी काट्ने, त्यो चाहिँ हाम्रो फिर्ता आउनुपर्छ भन्ने तिनवटा माग हो।
हजुर।